तपाईहरु सबैलाई थाहा नै छ, म स्वतन्त्र उम्मेदवार पनि र स्वतन्त्र अभियानको एउटा अभियन्ता पनि हुँ। 2079 सालको स्थानीय तहको निर्वाचनमा म आफै पनि स्वतन्त्र उम्मेदवारी दिएको उम्मेदवार हुँ र स्वतन्त्र उम्मेदवार भइसके पछाडि हामीले एउटा अभियान सुरुवात गरेका थियौँ, स्वतन्त्र उम्मेदवारी अभियान भनेर। र स्वतन्त्र उम्मेदवारी अभियान अन्तर्गत हामीले देशैभरि स्थानीय तहमा स्वतन्त्र उम्मेदवार उठायौँ। कसले जिते कसले हारे त्यो समय परिस्थितिको कुराकानी थियो। त्योभन्दा पछाडि स्वतन्त्र उम्मेदवारी अभियान एकाएक हाइज्याक भयो। त्यो स्वतन्त्र उम्मेदवारी अभियान कसैले हाइज्याक गर्यो भने त्यति बेला तत्कालीन मुकुल ढकाल र रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन भयो र राष्ट्रिय स्वतन्त्र पार्टी गठन भइसके पछाडि त्यो पार्टी चाहिँ निर्वाचन कार्यालयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नामाकरण भयो 2079 साल 3 महिनाका 7 गते। र 8 गते हामीले यो स्वतन्त्र भन्ने नाम चाहिँ तपाईँको यसरी कब्जा गर्न पाइँदैन, यो स्वतन्त्र भन्ने चाहिँ स्वतन्त्रै हुनुपर्छ, साझा चौतारीको रूपमा हुनुपर्छ, दल दर्ता गर्नुहोस् कुनै समस्या रहेन, रविजीले अथवा चाहिँ जसले गरे पनि पाइयो, दल दर्ता गरेर नेपालको संविधानले नै तपाईँलाई अधिकार दिएको छ। तर स्वतन्त्र नाम चाहिँ तपाईँहरूले नलैजानुहोस्, किनकि स्वतन्त्र भनेको चाहिँ साझा मोमेन्ट हो, जो चुनावमा चाहिँ दलभन्दा बाहिर बस्न चाहन्छ। आजको दिनमा पनि 1100 भन्दा माथितिर उम्मेदवारले सङ्घीय तपाईँको चाहिँ चुनावमा चाहिँ स्वतन्त्र उम्मेदवारी दिएका छन्, त्यो बेलामा पनि त्यसरी दिएका थिए। र यो स्वतन्त्र चाहिँ नाम नलैजानुहोस् भन्दाखेरि निर्वाचन आयोगमा हामीले उजुरी हाल्यौँ, त्यसमा डम्बर साहु पनि हुनुहुन्थ्यो, म पनि छु। र त्यो उजुरी हालिसके पछाडि उहाँहरूले त्यो बेलाको तत्कालीन, अहिले त अब रिटायर्ड हुनुभयो होइन, दिनेश थपलिया लगायतको त्यो निर्वाचन आयोगका चाहिँ पदाधिकारीले हामीलाई कुनै पनि जानकारी नदिई, हामीलाई तपाईँको एकचोटि छलफलमा पनि नबोलाइकन उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चाहिँ नाम दिनुभयो। त्यो बेलादेखि नै हामी यो नामसँग विमति राख्दै आइरहेको हो र म अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको, मलाई व्यक्तिसँग सरोकार रहेन, मलाई नामसँग अहिले पनि सरोकार छ। म त्यो नाम स्वतन्त्र हुनुपर्छ भन्नेमा हो र त्यसको लागि चाहिँ हामी स्वतन्त्र अभियन्ताहरू अन्यायमा परेको हो। यो पहिलो कुरा भयो। दोस्रो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी भइसके पछाडि हामीले सर्वोच्चमा जाने एउटा बाटो थियो, हामी सर्वोच्चमा गएनौँ। सर्वोच्चमा किन नगयो त भन्दा ठिकै छ, हामी पनि स्थानीय तहमा चाहिँ स्वतन्त्र उठेका, हामी पनि वैकल्पिक राजनीतिमा चाहिँ अगाडि बढेका र यी पुराना दलहरूलाई यी काले काले मिलेर चाहिँ भाले खाने जुन क्रम छ यसलाई रोक्नुपर्छ भनेर हामी उम्मेदवारी भइरहँदाखेरि पनि हामीले आफू सेक्रिफाइस गरेर कुनै पद प्रतिष्ठाका लागि नभइकन हामीले छोड्यौँ। तर त छोडिसके पछाडि आजको दिनमा के भयो त, यो 3 वर्षमा के भयो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी नाम नयाँ भयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि उम्मेदवार छन्, जति पनि त्यहाँ राजनीतिक हलिमुहाली गर्ने छन्, ती हिजो काङ्ग्रेसका, एमालेका, माओवादीका लगायतका यिनै तपाईँ चाहिँ पुराना दलका चाहिँ झोले झाम्टेहरू त्यहाँ चाहिँ हाबी भए। हामीले भनेको स्वतन्त्र नयाँ वैकल्पिक राजनीति हुनुपर्थ्यो, तर नयाँ वैकल्पिक राजनीति नभइकन के भयो त भन्दाखेरि तिनै पुराना होइन, हिजोसम्म राजा चाहिन्छ भन्ने मान्छे आज तपाईँ चाहिँ घन्टी बोकेर उम्मेदवार भयो, हिजोसम्म चाहिँ कम्युनिस्ट जिन्दाबाद भन्ने मान्छे आज आएर घन्टीको उम्मेदवार भयो, हिजोसम्म जय नेपाल भन्ने मान्छे आज आएर घन्टीको उम्मेदवार भयो। यसरी नयाँ भनिएकाहरूलाई चाहिँ उपेक्षा गर्ने, नयाँ वैकल्पिक राजनीति गर्छु भन्ने मान्छेहरू चाहिँ तपाईँ चाहिँ सडकमा छोडिदिने र तिनै पुराना दललाई तपाईँ चाहिँ राख्ने भने त्यसको नाम स्वतन्त्र किन राख्नु पर्यो? त्यो पार्टीको नाम त अरू कुनै अमुक राख्दाखेरि भइहाल्छ नि त, स्वतन्त्रलाई स्वतन्त्र राख्न देऊ न। आज हामीले स्वतन्त्र उम्मेदवारी दिइरहँदाखेरि हामी स्वतन्त्र हौँ भन्दा तपाईँको घन्टी हो भनेर भन्दै गर्दाखेरि आज हाम्रो अस्तित्व, हाम्रो स्वाभिमान र हाम्रो पहिचानमाथि त कोठाराघात भयो नि त, होइन? आज हुन त यो भनिरहँदाखेरि मैले तपाईँ तिनै पुराना, तिनै हिजो कङ्ग्रेसको मासुभातमा बिक्नेहरू, तिनै एमाले माओवादी यिनीहरूको मासुभातमा बिकेर तिनैकै झन्डा बोकेर तिनैकै नेतालाई जय जयकार गाउनेहरूले आज सबभन्दा बढी मलाई गाली गर्छन्। सायद तपाईँहरूको यो भिडियोको मुनि पनि तिनै गाली खानुपर्छ होला मैले। तर हामी जो वैकल्पिक राजनीति भनेर तपाईँको चाहिँ हिजोदेखि सडकमा आएकाहरू चाहिँ आज पनि हामी सडकमै हुने, सडकमै रहिरहने, तर वैकल्पिक राजनीतिका नाममा तपाईँको चाहिँ त्यही काङ्ग्रेस एमाले माओवादीका चाहिँ पुरानो नेताहरू चाहिँ नयाँमा गएर चाहिँ त्यहाँ पुरानोमा पनि खाइरहने, होइन? हिजोसम्म कङ्ग्रेसको चाहिँ प्रदेशको महामन्त्री भएको मान्छे आज घन्टीवाला, हिजो प्रदेशको सांसद भएको मान्छे आज घन्टीवाला हो। तपाईँहरू घन्टीवाला हो, नयाँ हो, तर नयाँ हुनको लागि नयाँ जानुपर्छ, नयाँ हुनको लागि नयाँलाई दिनुपर्छ, नयाँ हुनको लागि नयाँ चाहिन्छ नि त। तिनै पुरानाले लिएर गएर राख्ने किन भन्ने मेरो पहिलो, मेरो राष्ट्रिय स्वतन्त्र पार्टीमा कसैले भोट हाल्नुहोस् नहाल्नुहोस् त्यो तपाईँहरूको अधिकारको कुरा हो, त्यसमा मेरो कुनै लेनादेना छैन। जसो सरकार बने पनि स्थायित्वको कुरा हो। हामी तपाईँको जसो सरकार बने पनि हामीले चाहिँ प्रत्याभूत गर्न पाउनु पऱ्यो कि यो सरकारले केही न केही नयाँ गरो पुरानोभन्दा भन्ने एउटा। दोस्रो, यो चुनावको सवालमा मेरो स्पष्ट धारणा छ। 23-24 को जेनजीको आन्दोलनको जुन कुरा छ त्यसमा चाहिँ पछिल्लो समयमा नेकपा एमाले एउटा भिडियो सार्वजनिक गरेको देखियो। त्यसमा पहिले संसद भवन जलेको अनि गोली चलेको, तिमीहरू आँखा नदेख्ने हौ, तिमीहरूलाई कसले पालिरहेको छ त, के तिम्रो डलरै भएर तिमीहरू चाहिँ अगाडि बढेको अथवा को हो तिमीहरू, तिमीहरूलाई कसले भन्न लगाएको त्यो पहिले 24 गते भयो अनि 23 गते भयो भनेर, होइन? सारा प्रत्यक्षदर्शी छन्, यिनी मिडियाकर्मी साथीहरू छन्, संसारले देखेको छ पहिले 23 गते 1 बजेको हाराहारीमा यही चुनाव क्षेत्र अन्तर्गत पर्छ तपाईँको चाहिँ अगाडि संसद भवन, त्यसको अगाडि तपाईँको चाहिँ सबभन्दा पहिले गोली लागेर ढलेको छ। त्यसको 24 घन्टा पछाडि 24 गते संसद भवन जलेको छ, सबै संसारले देखेको छ नि त। अनि नेकपा एमाले के बुझाउन खोजेको, के कुरामा तपाईँको चाहिँ उनीहरूले चाहिँ यो पौठाजोरी गरेको? तपाईँहरूले गल्ती गरेको कुरा तपाईँको मान्छे चाहिँ प्रधानमन्त्री हुँदै गर्दा, केपी ओली तत्कालीन प्रधानमन्त्री हुँदै गर्दा एउटा प्रधानमन्त्रीले आफ्ना देशका चाहिँ 76 जना जनता मर्दाखेरि चाहिँ हाम्रो कारणले, हाम्रो अकर्मण्यताले भनेर भन्न नसक्ने, अनि भन्न नसक्ने हो भने मात्र एउटा तपाईँको चुनाव गराउनका लागि, मात्र एउटा चुनाव गराउनको लागि अथवा केपी ओली एउटालाई तपाईँको चाहिँ प्रधानमन्त्रीबाट हटाउनको लागि 23-24 को जेनजी आन्दोलन हो। अनि त्यो 23-24 को आन्दोलन केही चुनाव गराउनको लागि फेरि 1 खर्बभन्दा माथि ऋण थप्नको लागि हो। यसमा तपाईँ समीक्षा हुनुपर्छ कि पर्दैन? समीक्षा हुनुपर्छ। अर्को कुरा तपाईँको चाहिँ 23-24 को आन्दोलनको जुन कुरा छ, केपी ओलीलाई नै मात्र हटाउनु थियो भनेदेखि त केपी ओलीले 24 गते 2 बजे हाराहारी त राजीनामा दिइसकेका थिए नि त, होइन? भने पछाडि त नयाँ प्रधानमन्त्री लिएर गएर राख्ने मात्र हो भनेदेखि त गरे भने त नि। यदि होइन भने केपी ओलीलाई, गगन थापालाई, प्रचण्डलाई अथवा ती पुराना भनिएकाहरूलाई जो तपाईँको चाहिँ 23-24 को आन्दोलनमा प्रत्यक्ष रूपमा जोडिएका थिए तिनीहरूलाई चुनावमा उम्मेदवार किन बनाएको? तिनीहरूलाई चुनावमा उम्मेदवार बनाएर फेरि तिनीहरूलाई तपाईँको चुनाव जिताएर लिएर आएर फेरि तिनीहरूलाई सरकारमा र संसदमा लिएर जाने हो भनेदेखि 23-24 को त्यत्रा शहीदले आन्दोलन गरेर तपाईँले जुन शहादत प्राप्त गरे त्यसको चाहिँ न्याय कसले दिने? मैले त के सोचेको थिएँ भन्दाखेरि केपी ओलीले चुनाव लड्न पाउँदैनन्, प्रचण्डले चुनाव लड्न पाउँदैनन्, इभन बाबुरामदेखिबाट लिएर गएर पुराना भनिएका कसैले पनि चुनाव लड्न पाउँदैनन् होला, तिनीहरूलाई दललाई प्रतिबन्धित गर्छ होला र नयाँले चुनाव लड्न पाउँछन् होला र नयाँले केही नयाँ गर्छन् भनेको त तिनै काङ्ग्रेस एमालेका चाहिँ नेता लिएर गएर तपाईँको चाहिँ भर्या छ। 165 जना स्वतन्त्र वैकल्पिक राजनीतिका मान्छे जोड्न नसक्ने रासोपाले अनि त्यो स्वतन्त्र भन्ने नाम जोडेर के गर्न खोजेको, के काम छ त्यसको अर्थ, होइन? म रवि लामिछाने, बालेन शाह लगायत सबैलाई सोध्न चाहन्छु कि तपाईँहरूले त्यही कङ्ग्रेसको तपाईँको चाहिँ झन्डा बोक्नेलाई, त्यही एमालेको, त्यही माओवादीको झन्डा बोक्नेलाई सांसद बनाउनु थियो भनेदेखि त होइन, यहाँ त वैकल्पिक राजनीति गरेर सडकमा आएका त हजारौँ चाहिँ उम्मेदवार थिए नि त, तिनीहरूलाई तपाईँहरूलाई त न्याय गर्न सक्नु भएन। तपाईँहरूलाई त फेसबुकका 2-4 हजार लाइक, 2-4 हजार कमेन्ट र 2-4 करोड पैसा खर्च गर्न सक्ने मान्छे तपाईँहरूलाई चाहिएको रहेछ। भनेपछि यो तरिकाले राजनीति हुँदैन र यसले निकास दिँदैन। रासोपाले निकास दिन सक्दैन। किन दिन सक्दैन भन्दा रासोपाभित्र सबै तपाईँको स्वार्थ समूहहरू जोडिएका छन्। र म अन्तिममा तपाईँहरूलाई एउटा अर्को कुरा उदाहरण दिन चाहन्छु। यदि तपाईँको 23-24 को आन्दोलनको सुशीला कार्की प्रधानमन्त्री बनाउनका लागि मात्र भएको भने सुशीला कार्की किन बसिरहनु पर्यो? अस्ति नै राजीनामा दिए भए भइहाल्थ्यो, पहिलो कुरा। दोस्रो कुरा तपाईँको गौरीबहादुर कार्कीले तपाईँको चाहिँ आयोग बनाइसकेपछि, उनको नेतृत्वमा आयोग बनाइसके पछाडि 6 महिनासम्म त्यो आयोगले तपाईँको चाहिँ सार्वजनिक गर्न सकेन प्रतिवेदन। बरु त्यसले भन्दा राम्रो काम त बीबीसीले गरेर देखाइदियो, कम्तीमा एउटा तपाईँको चाहिँ भिडियो प्रतिवेदन त सार्वजनिक गरिदियो, होइन? तर गौरीबहादुर कार्कीहरू तपाईँको चाहिँ के को लागि तपाईँ सरकारमा बसिरहेका छन् राजीनामा नदिकन भन्ने मेरो तर्क हो कि, किनभने उनीहरूले तपाईँ चाहिँ जेनजीलाई अन्याय गरे नि त, होइन? जेनजीले त चुनाव गराउनलाई तपाईँको चाहिँ आन्दोलन गरेकै होइन नि त। यो संसद पुनर्स्थापना गर्नको लागि अथवा चाहिँ संसद विघटन गर्नको लागि पनि होइन नि त। संसद विघटन त बालेन शाहले भनेर संसद विघटन भएको हो कि। अब संसद विघटन गरेर त्यस पछाडि मात्र तपाईँको चाहिँ हाम्रो कुरा हुन्छ भनेर भनिसके पछाडि चाहिँ यो चाहिँ अहिले जुन चुनाव भइरहेको छ, के बालेन शाहलाई प्रधानमन्त्रीको दावेदार बनाउनको लागि जेनजीले रगत तपाईँको चाहिँ बगाएको हो? त्यो जेनजीको चाहिँ शहीदहरूको चाहिँ सपना यही हो अथवा जेनजीको लासमाथि टेकेर बालेन शाहले प्रधानमन्त्रीको उम्मेदवार भएर अहिले चुनावमा जान मिल्छ? न्यायिक रूपमा, नैतिक रूपमा मिल्छ? हो, कानुनी रूपमा मिल्ला, राजीनामा दिएर पनि जान मिल्ला, के के गर्न मिल्ला। त्यो भएको कारणले गर्दाखेरि सबभन्दा पहिलो काम भनेको त यो सार्वजनिक गरिनु पर्थ्यो। कुन सार्वजनिक गरिनु पर्थ्यो? गौरीबहादुर राउत के कार्कीले जुन थियो, होइन, कमिसन थियो जो तपाईँको चाहिँ उच्च स्तरीय छानबिन आयोग, उच्च स्तरीय छानबिन आयोगमा मैले भन्न चाहन्छु कसका मोबाइल जफत भए, जो जो मानिसहरू तपाईँ चाहिँ त्यसमा संलग्न थिए भनेर जुन आरोप लगाइएको छ, आरोप लगाएको भरमा हुन्छ। आरोप लगाइएका व्यक्तिको जो बैङ्क अकाउन्ट तपाईँको चाहिँ बन्द गरिएको छ, आरोप लगाएका व्यक्तिहरूको मोबाइल तपाईँको चाहिँ हाइज्याक गरेको छ, कम्तीमा त उनीहरू सबैको जसलाई आरोपित भएका थिए त्यो सबैको मोबाइलदेखि लिएर सबै जफत गरेर त्यसलाई सिज गरेर अनि सूक्ष्म ढङ्गले तपाईँको चाहिँ अध्ययन गरेको थियो भनेदेखि जेनजी आन्दोलनमा कसले तपाईँको चाहिँ भड्काएका छन्, कसले गोली हानेका रहेछन्, कसले के के गर्छन् थाहा हुन्थ्यो होला नि त। त्यो भएर यो अहिले जुन प्रतिवेदन आउँदैछ अर्को हप्ता, त्यसको पनि कुनै अर्थ छैन, होइन? र अर्को तपाईँको चाहिँ आयोग नबनाइकन सूक्ष्म तरिकाले चाहिँ अध्ययन नगरिकन जेनजीले आफ्ना चाहिँ मागहरू पुरा जुन गर्नको लागि आन्दोलनमा गएको थियो त्यो पुरा हुँदैन। मैले लामो कुरा केही पनि गरिनँ। बाँकी कुरा झापाको विषयमा डम्बर साहुजीले बोल्नुहुन्छ, म बोल्दिनँ, होइन? तर मेरो तर्क के हो त भन्दाखेरि यो जुन तरिकाले चुनाव भइरहेको छ यो चुनावको कुनै पनि अर्थ छैन, होइन? स्वतन्त्र मोमेन्टमा सबै पुराना मान्छे हाइज्याक गरेर त्यसको कुनै अर्थ देखिँदैन। सबै पुराना तपाईँको चाहिँ वाद र तपाईँको चाहिँ दर्शन बोकेका मान्छेहरू नयाँमा जाँदा नयाँ हुँदैन। त्यसरी त तपाईँको चाहिँ बाबुराम भट्टराईको नयाँ शक्ति भन्ने आँखावाला पार्टी थियो, होइन? तर बाबुराम भट्टराईको चेतना यी सबै चिज त्यही थियो।
हैन? त्यो भएर नयाँ बोतल पुरानो रक्सी भन्ने उखानले काम गर्दैन। यसमा तपाईँ सबैजना सचेत हुनुपर्छ र मलाई जहाँसम्म लाग्छ अब बन्ने सरकार भनेको पुरानैको सरकार बन्छ, नयाँको बहुमत पनि पुग्दैन र नयाँले बहुमत पुर्याउने कसरत पनि गरेको छैन जस्तो मलाई लाग्छ भन्दै मेरा विचारहरू यिनै हुन्। म स्वतन्त्र मोमेन्टमा निरन्तर स्वतन्त्र छु र सम्भवतः आजै पनि मैले घोषणा गर्छु, कुनै पनि दलमा हामी आबद्ध छैनौँ, तर आगामी चुनावभन्दा पछाडि चाहिँ हामी आफ्नो स्वतन्त्रहरूको देशव्यापी तपाईँ चाहिँ मुभमेन्ट बोकेर जो पुराना दलका होइनन् कि नितान्त स्वतन्त्र मान्छेहरूलाई बोकेर हामी एकीकृत भएर कुनै एउटा मोर्चा बनाएर आगामी निर्वाचनमा चाहिँ हामी होमिन्छौँ होला भन्दै म मेरा भनाइहरू, मेरा बाणीहरू यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद। जय मातृभूमि।
आजको हामीले पत्रकार सम्मेलनमा भनेका जस्तै एक्सक्लुसिभ भनेर भनेका छौँ। यी एक्सक्लुसिभ शब्द प्रयोग गर्दै गर्दाखेरि बडा शानदार र बडा शानका साथमा हामीले एक्सक्लुसिभ शब्द प्रयोग गरेका छौँ। यो एक्सक्लुसिभ शब्द किन प्रयोग गरिएको छ भने छन् एक्सक्लुसिभको मतलब बुझ्नुहुन्छ, आम मतदाताले पनि बुझ्नुहुन्छ, उम्मेदवारले बुझ्नुहुन्छ भने there is must be something special केही चाहिँ छ भन्ने कुराहरू चाहिँ छ। हिजो साँझ र आज बिहान बसेका देशैभरिका कमसेकम 165वटा निर्वाचन क्षेत्रका सम्पूर्ण साथीहरू र हामीहरूले एउटा निर्णयमा पुगेका छौँ कि यो देशमा हामीले खोजेको परिवर्तन, यो देशमा हामीले चाहेको नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ छौँ। र ती एक्सक्लुसिभमा हामीले खास कुरालाई आज जोडेका छौँ। त्यसमा पनि झापा क्षेत्र नम्बर 5 का कुराहरूलाई पनि हामीले यसमा जोडेका छौँ। तपाईँहरूले बुझ्नुहुन्छ एक्सक्लुसिभमा अहिलेको गर्मी र सरगर्मी चलिएको विषयमा नो डाउट्स देशमा रासोपाले खास गरेर आफ्ना प्रधानमन्त्रीको दावेदार श्री बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा र भावी नेताको रूपमा जसरी सारेको छ, उहाँकै इर्दगिर्दका रूपमा 10वटा एक्सक्लुसिभ मैले पोइन्ट्सहरू निकालेर यहाँ समक्ष तपाईँहरू समक्ष आएको छु। आदरणीय सम्पूर्ण देशवासी जनताहरू, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, देशैभरि छरिएर रहेका आम दर्शकहरू, मतदाताहरू, उम्मेदवारहरूमा स्वतन्त्र उम्मेदवारी अभियान मिसन 165 र झन्डै झन्डै 900 जना स्वतन्त्र उम्मेदवारहरूले 2 दिनको लगातार छलफलपछि हामीले खोजेको नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषयमा 10वटा बुँदासहितको एउटा एक्सक्लुसिभ रिपोर्ट तयार पारेका छौँ। त्यो एक्सक्लुसिभ रिपोर्टमा हामीले यो देशको प्रधानमन्त्री अथवा रासोपाले अघि सारेका प्रधानमन्त्रीका उम्मेदवार श्री बालेन शाह यी 10वटा बुँदामा अयोग्य छन् भनेर हामीले एक्सक्लुसिभ एउटा रिपोर्ट सार्वजनिक गर्दैछौँ। त्यही नै हो आजको एक्सक्लुसिभ रिपोर्ट। म नम्बर बाई नम्बर 5वटा चिजहरूमा भनिदिनेछु। ती चिजहरूमा तपाईँ मिडियाकर्मी, सञ्चारकर्मीहरूले चाहिँ साथीहरूले नोट गर्नुहोला र अगाडि बढ्नुहोला। नम्बर 1, कार्की आयोगको रिपोर्ट। 10वटा रिपोर्ट्समा प्रधानमन्त्री, यो देशका प्रधानमन्त्री अथवा प्रधानमन्त्रीका उम्मेदवार बालेन शाह यस कारणले योग्य छैनन् भनेर हिसाबले हामीले एउटा एक्सक्लुसिभ आज खुलासा गर्दैछौँ। त्यसमध्येमा 10वटा पोइन्ट छन्। 10वटा पोइन्टमा नम्बर 1 छ कार्की आयोगको रिपोर्ट्स विषयमा। जेनजी आन्दोलनको विषयमा कार्की आयोगको रिपोर्ट सार्वजनिक गरिएन, त्यसलाई त्यसको डेट अगाडि लिइयो। किन लिइयो त भन्दाखेरि अब बन्ने सरकार मुख्यतया त्यसमा रासोपाको सहभागिता रहनेछ। रासोपाको सहभागिता रहँदै गर्दाखेरि कार्की आयोगको रिपोर्टमा आफू अनुकूल ल्याउनका लागि, आफ्नो त्यसमा केरमेट र आफ्नो तरिकाले ल्याउनका लागि र दोषी देखिएका केही बालेन लगायत रासोपाका केही साथीहरूलाई बचाउनका लागि कार्की आयोगको रिपोर्ट सार्वजनिक गरिएको छैन, नम्बर 1। त्यस कारणले गर्दाखेरि ती कार्की आयोगको रिपोर्टमा स्पष्टता बालेन दोषिएका छन्, रविहरू दोषी देखिएका छन्। त्यसले गर्दाखेरि यो एक्सक्लुसिभ नम्बर 1 मा हो कार्की आयोगको रिपोर्ट, यस कारणले सार्वजनिक गरी।